फागुन 21 गतेको निर्वाचन प्रचारको समय अब केही दिन मात्रै बाँकी छ। समय कम रहेका कारण पनि दलहरू आफ्नो चुनावी प्रचारलाई व्यापक बनाइरहेका छन्। चुनावी प्रचारमा दलका नेता कार्यकर्ता मात्र छैनन्, बालबालिकाको समेत प्रयोग भइरहेको छ। दल तथा तिनका उम्मेद्वारले आफ्नो चुनावी अभियानमा बालबालिकालाई सहभागी गराउने गरेको र विद्यालय समयमा विद्यालय नजिकै चुनावी गतिविधि सम्बन्धी कार्यक्रम आयोजना गरी शैक्षिक कार्यमा अवरोध सिर्जना भएका विषयहरूमा निर्वाचन आयोगमा उजुरी तथा गुनासो प्राप्त भएकोले त्यस्ता काम नगर्न आयोगले दल तथा उम्मेद्वारहरूलाई सचेत गराएको छ।
निर्वाचनमा अथवा राजनीतिक क्रियाकलापमा अबोध बालबालिकालाई त्यो प्रयोग गर्ने होइन, त्यो दुरुपयोग हो, उहाँहरूलाई दुरुपयोग गर्नु हुँदैन। निर्वाचनको सकारात्मक वातावरण बनाउनलाई अथवा निर्वाचन मैत्री क्रियाकलाप गर्नलाई बालबालिकाको हौसला बढाउने कुरामा छुट्टै यो कुनै आधिकारिक निकायले गर्नु, निर्वाचन आयोग जस्ता निकायले गर्नु एउटा कुरा हुनसक्छ। तथापि राजनीतिक उद्देश्य, कुनै एउटा पक्षको उद्देश्य प्राप्ति गर्नको निम्ति बच्चाहरूलाई चाहिँ पठन पाठनमा छोडेर जुलुस नारा जुलुसमा लगाउने, त्यसपछि घाममा हिँडाउने अथवा उनीहरूको स्वास्थ्यमा खेलवाड गर्ने जस्ता कुराहरू उनीहरू आफै आफ्नो बारेमा निर्णय गर्न नसक्ने भएको हुँदा अबोध बालबालिकाको संरक्षक भनेको कि घर परिवार हुन्छ कि राज्य हुन्छ। त्यसैले अबोध बालबालिकालाई निर्वाचन प्रक्रियामा नारा जुलुसमा अथवा राजनीतिक क्रियाकलापमा सहभागी गराउनु हुन्न भन्ने बाल अधिकार सम्बन्धी जुन ऐन कानुन छन् त्यसमा नै स्पष्ट लेखेको हुँदा त्यो गर्न मिल्दैन।
सांस्कृतिक कार्यक्रम, र्याली, अमुक दल वा उम्मेद्वार विरुद्धका गतिविधिमा झण्डा वा निर्वाचन चिन्ह अंकित भेस्ट, टीसर्ट, लोगो जस्ता सामग्रीहरू प्रदर्शन गर्ने कार्यमा बालबालिकालाई सहभागी गराउने परम्परा विगतदेखि नै देखिँदै आएको छ। बदलिँदो परिवेश र नेपालको संविधान 2072 धारा 39 ले प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने व्यवस्था गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 3 को उपदफा 2 मा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले बालबालिकाको बाँच्न पाउने अधिकार र बालबालिकाको विकासको लागि बालबालिकामाथि हुन सक्ने दुर्घटना रोकथाम, जोखिमको न्यूनीकरण लगायतका प्रतिरोधात्मक र सुरक्षा सेवाका लागि आवश्यक उपाय अवलम्बन गर्नेछ भन्ने व्यवस्था छ। निर्वाचन आचार संहिता 2082 को दफा 13 को उपदफा 1 को खण्ड टमा निर्वाचन प्रचार प्रसार, आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने व्यवस्था छ।
जुन ऐन कानुन छन् त्यसमा नै स्पष्ट लेखेको हुँदा त्यो गर्न मिल्दैन र निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082 मा समेत स्पष्ट उल्लेख गरेको छ। आचार संहिता विपरीतका गतिविधिहरू, आचार संहिता विपरीतका क्रियाकलापहरू स्वभावतः दण्डको भागीदार हुनेछन्।
निर्वाचन आचार संहिताको उल्लङ्घनमा आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्न वा उम्मेदवारी रद्दसम्मको कारबाही गर्न सक्ने व्यवस्था रहेको छ। यी व्यवस्था स्मरण गराउँदै आयोगले कुनै पनि राजनीतिक गतिविधि र निर्वाचन प्रचार प्रसारका कार्य गर्दा बालबालिकाको कुनै पनि किसिमबाट प्रयोग नगर्न, नगराउन तथा बालबालिकाको अध्ययन अध्यापनमा असर पार्ने कार्य नगर्न, नगराउन समेत राजनीतिक दल, उम्मेद्वार र मतदातालाई आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा बुना घिमिरे, काठमाडौँ।